आउँदो 12 घण्टाभित्र चिया सुरक्षा समितिका सदस्य एवं अधिवक्ता बन्दना राईले माफी नमागे पानीघट्टाका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक संगठनले तिनको विरुद्ध विरोध र्यालीको साथ एफआईआर गर्ने धम्की जीतमान तामाङले दिएका छन्। सन् 2018 मा पानीघट्टा चिया बगानको अवस्था दयनीय थियो। यहाँ बगान जंगलमा परिणत भइसकेको थियो। ती अवस्थालाई ध्यानमा राख्दै नौरा छेत्रीको नेतृत्वमा हामीले चिया श्रमिकहरूको आर्थिक अवस्थालाई ध्यानमा राखेर बगानलाई सञ्चालनमा ल्यायौं। तर हिजो बन्दना राई यहाँ आएर हामीलाई चोर साथै झोले नेता जस्तो शब्द प्रयोग गरेकोमा आउँदो 12 घण्टाभित्रमा अधिवक्ता बन्दना राईले फाइनेन्स कमिटी नौरा छेत्री अनि सञ्चालन समितिलाई माफी नमागे तिनको पुतला जलाउने धम्की दिँदै जीतमान तामाङले यस विषयमा अरू के के भने आउन हेरौं।
विशेष गरी आज यहाँ मिडियालाई हामीले यहाँ निमन्त्रण गर्नु र मिडिया मार्फतबाट जुन हाम्रो स्टेटमेन्टहरू दिनुको लागि हामीले यो बगान विषय लिएर नै बोलाएको हो। र अब 29 तारिकको एग्रिमेन्ट मुताबिक मालिकानाले बगान खोल्ने भन्ने कुरोहरू लिएर अब यहाँनिर धेरै कुरोहरू हुँदै आयो। र हिजोको दिनमा पनि एकपट्टि मालिक ग्रुप, एकपट्टि जो पहिला पुरानो जुन चाहिँ 18 फुटको जङ्गललाई फाँडेर बगान बनाएर बगानकोमा बनाएर पत्ती टिपाउने जुन चाहिँ फाइनेन्सियल जुन ग्रुप छ त्यो माझाको जुन अलग अलग हिजो पत्ती टिपाइ भयो, तपाईँहरूले हिजो देख्नुभयो होइन। र पनि हामीले आज यो सन्दर्भमा काम गर्दाखेरि आफ्नै गाउँको दाजुभाइभित्र झमेला सृष्टिहरू हुन्छ, के छ कसो छ भनेर फेरि पनि हामी मालिक पक्षहरूसँग एउटा मिटिङ बस्यौँ। त्यो मिटिङ बसिसकेपछि आज जति पनि पत्ती आउँछ सबै मालिकले नै लाने भन्ने कुरोहरू लिएर आलोचना भयो। त्यसमा हामीले मानि पनि लियौँ, मालिकलाई नै हिजोको पत्ती टिपेको पत्ती पनि हिजो मालिकलाई नै दियौँ, गयाबारी फ्याक्ट्रीमै त्यो पत्ती गयो। र त्यस पश्चात पछाडि फेरि हामीले जुन प्रकारले सुरक्षा समितिका अब प्रेसिडेन्ट भनौँ हाम्रा बन्दना बहिनीले 1 नम्बरको सेक्सनमा गएर जुन मिडिया मार्फतबाट एउटा स्टेटमेन्ट दिएको छ, त्यो स्टेटमेन्टको चाहिँ हामी एकदम खण्डन गर्छौँ, घोर विरोध गर्छौँ। किनभने आज उसले चोरको एउटा दाग लगाएको छ अनि झोले नेताको एउटा दाग गरेको छ उहाँले। आज मालिक पक्षसँग बसेर मिलिसकेको कुरोमा फेरि पनि हामीलाई चोरको दाग लाउँछ भने उसले हामीलाई चोरको प्रमाण गरेको हुनुपर्छ, एक नम्बर कुरो हैन। आज हामीलाई चोर भन्दैछ, आज जुन मालिक आयो आज 1 नम्बर सेक्सनमा ऊ जसरी घुमी घुमी उसले त्यहाँनिर मिडिया मार्फतबाट स्पिचहरू गर्यो, त्यो गर्ने त्यहाँ जानु सक्ने बनाउने व्यक्तिहरू चाहिँ हामी फाइनेन्सियल ग्रुप हो। उसलाई थाहा थिएन 2018मा पानीघट्टाको बगान चिया बगानको स्थिति कस्तो थियो, चिया बगान भन्ने एउटा नाम मात्रै थियो, सब जङ्गल थियो। यो जङ्गललाई फाँडेर आज बगानमा परिणत गराएर आज हामीले यहाँको जनतालाई सुख सुविधा दियौँ। त्यसको परिणाम चाहिँ हामी चोर, काम गर्ने हनुमान, मान पाउने ढेँडु। बन्दना राईले 12 घण्टाभित्रमा यहाँको सञ्चालन समिति, फाइनेन्सियल ग्रुप, नौरा छेत्रीलाई पूर्ण हात जोडेर माफ मागेन भने उसको एगेन्स्टमा हामी तीव्र विरोध निकालेर हामी यहाँ रेली गर्नेछौँ। हामी पुत्ला डराउँछौँ उसको। किन चोर भन्यो? चोरको उसले प्रमाण गरेको हुनुपर्छ हामीलाई। हामी त मालिकसँग मिलेका थियौँ त, सरकारले भन्यो सरकार लु मालिककै पक्षमा हामी काम गर्छौँ भनेर भनेको थियौँ, तर आज उसले फेरि हामीलाई झोले, आज हामीलाई चोरको दाग लाउँछ भने उसले चोरको दाग लगाएपछि हामीलाई प्रमाण गरेको हुनुपर्छ। हामीलाई यदि प्रमाण 12 घण्टाभित्रमा उसले हामीलाई चोरको प्रमाण गरेन, उसको विरोधमा हामी यहाँबाट हामी श्रमिकहरूको रेली निकालेर फाइनेन्सरको अनि हाम्रो फाइनेन्सियल ग्रुप भयो अनि यता हाम्रो सञ्चालन कमिटी भयो, सबै हामी एक भएर उहाँको एगेन्स्टमा हामी रेली निकाल्नेछौँ। आज फिल्डमा पत्ती टिपाउनु पाएको चाहिँ यो हाम्रो योगदान हो। हामीले गर्दाखेरि चाहिँ आज मालिकले सिधा आएर पत्ती टिप्दैछ। आज मालिकले एग्रिमेन्टमा भनेको छ एक खर्च एक तलब दिन्छु भनेको छ, तर आज एक खर्च एक तलब नदिइकन आज मालिकले लेबरलाई पत्ती टिपाए। अब यही पत्ती बेचेर फेरि त्यो खर्च दिने, मालिकले पैसा कहाँ इन्भेस्ट गरे खोइ? उसले मालिकाना बनेर आएको थियो भने त उसले पहिला यहाँको लेबरको पाउना दाउना पेमेन्ट गरेर स्टाफको सेलेरी दिएर, खर्च दिएर उसले यहाँनिर पत्ती टिपाउनु पर्ने थियो। आज यही पत्ती टिपाएर, यही पत्ती बेचेर चाहिँ के अरे पेमेन्ट दिने मालिक, त्यस्तो त हामीले दिइरहेको छौँ। आज पनि हामी पेमेन्ट गर्छौँ। 833 बोनसको हामी घोर विरोध गर्छौँ। 833 बोनस हामीलाई पानीघट्टा चिया बगान श्रमिकहरूलाई 833 बोनस चाहिँदैन। हामीलाई कानुनी तौरमा जति बोनस पास हुन्छ त्यति पर्सेन्ट बोनस पास भएको हुनुपर्छ। र अन्तिममा म यही भन्छु, बेसी भन्नु चाहदिनँ। 12 घण्टाभित्रमा बन्दना राईले यहाँको फाइनेन्सियल ग्रुप इन्डिभिजुअल नवराज छेत्रीको नाम आएको छ। नवराज छेत्रीले यस बगानलाई, यो बगानलाई धेरै योगदान दिएको छ, धेरै परिश्रम गरेको छ। किनभने उसको माध्यमबाट नै यो 18 फुटको जंगललाई फाँडेर आज बगानमा परिणत गर्ने व्यक्ति हो। त्यस्तो व्यक्तिलाई उसले चोरको दाग लाउँछ भने उसले चोरको प्रमाण गरेको हुनुपर्छ। 12 घण्टाभित्रमा उसले नवराज छेत्री फाइनेन्सियल ग्रुप अनि हाम्रो सञ्चालन समितिलाई चाहिँ उसले हात जोडेर माफ मागेको, हामीलाई माफ मागेको हुनुपर्छ। यदि मागेन भने हामी यस 833 बोनसको विरोध अनि बन्दना राईले जुन चोरको दाग लगाएको छ त्यसको विरोधमा महारेली हामी पानीघाटा श्रमिक संगठनबाट हामी निकाल्नेछौँ।